भूपेन्द्र र भुन्टीको त्यति राम्रो सम्बन्ध भूपेन्द्रले गल्ती गर्नाले बिग्रिएकै हो, तर अहिले जसोतसो भूपेन्द्र पनि सुध्रिसकेका छन् र भूपेन्द्रका परिवार पनि। तर पनि टोकलेले आफ्नी बहिनी भुन्टीलाई किन त्यहाँ राख्न चाहेनन्? भूपेन्द्र सहरबाट आउँदैछन् भन्ने कुरा थाहा पाएपछि टोकलेले किन आफ्नी बहिनी लिएर घरतिर लागे त? त्यत्रो समयसम्म त्यही घरमा बसेका टोकले र भुन्टी अहिले भूपेन्द्र आउने कुरा थाहा पाएपछि, अर्थात् भूपेन्द्रले भुन्टी त्यहीँ छिन् भन्ने कुरा थाहा पाएपछि टोकलेले आफ्नी बहिनी लिएर गाउँ लागेका। हुन त टोकलेले पहिला पनि धम्काएकै थिए आफ्ना ज्वाइँलाई, मेरो बहिनीको अनुहार हेर्छु भन्दा पनि हेर्न पाउने छैनस्, कति तडपिन्छस् त्यतिखेर मात्रै थाहा पाउँछस्, मेरो बहिनीको मायाको कदर गर्न जानिनस् तैँले भन्ने टोकाले आज आफ्नै श्रीमतीलाई त्यसरी नै धोका दिएर आफ्नी बहिनी डोर्याएर हिँडिरहेका छन्। हुन त भुन्टीले पनि अब पक्का सुख पाउँथिन्, तर भूपेन्द्रलाई सुध्रिसकेका भूपेन्द्रलाई पुनः किन तडपाइरहेका होलान् भन्ने कुरा भने थाहा छैन। त्यसमा भूपेन्द्रका आफ्नै बा पनि संलग्न भएको कुरा सबैलाई थाहा छ। भुन्टीलाई लुकाएर यिनीहरूले अर्थात् भुन्टीका ससुरा र दाइले के गर्न खोजेका हुन्? गाउँलेहरूले भूपेन्द्रलाई फोन गरेर सारा कुरा त बताइसके र बालाई भूपेन्द्रले फोन गरेर पनि सोधिसके, तर त्यति हुँदा पनि भूपेन्द्रलाई विश्वास नलागेर भूपेन्द्र घर आउँदै थिए। तर घर आउँदै गर्दा भुन्टीलाई हतार हतार माइती घर पुर्याइयो। माइती घरमा आमा बुवा र जमुना दिदीको खुसियाली देखेपछि भुन्टीको सारा पीडा भने हराएको थियो। हो दर्शकवृन्द, अब के हुन्छ होला? भूपेन्द्र र भुन्टीको भेट हुनुपर्छ या हुनु पर्दैन? तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।